हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस रेडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। प्रश्न नम्बर 2 रहेको छ जसमा लेखेको छ कि नेपाल ब्याङ्किङ विकासक्रमको बारेमा लेख्नुहोस्। Write about the development of banking system Nepal. यसमा हामीले डिस्कस गर्नेछौँ कि नेपालको ब्याङ्किङ सिस्टमको विकास कसरी भएको छ र यो प्रश्न 10 मार्क्समा तपाईँले इक्जाममा सोध्न सक्छ। वाणिज्य ब्याङ्कहरू वा अन्य ब्याङ्कहरूमा यो धेरैचोटि सोधिएको छ, 10 मार्क्समा वा 5 मार्क्समा। अब 10 मार्क्समा तपाईँले कति लेख्नुपर्छ, के के लेख्नुपर्छ भन्ने यो सबै म यसै भिडियोमा डिस्कस गर्नेछु। सबैभन्दा पहिला त अब एन्सर लेख्दाखेरि तपाईँले इन्ट्रोडक्सन लेख्नुपर्छ। नम्बर 1 मा इन्ट्रोडक्सन कसरी लेख्ने भने जस्तै यहाँ लेखेको छ कि नेपालमा ब्याङ्किङ प्रणालीको विकास विगतका वर्षहरू परम्परागत प्रणालीहरूबाट आधुनिकीकरणमा उल्लेख रूपमा विकास भएको छ। सुरुमा कस्तो थियो सिस्टम त धेरै परम्परागत ब्याङ्किङ प्रणाली थियो र आजको जुन ब्याङ्किङ प्रणाली रहेको छ आधुनिकीकरणमा परिवर्तन भएको छ र यो कसरी परिवर्तन भयो यसैको बारेमा तल लेखिएको छ स्पष्ट रूपमा। त यो इन्ट्रोडक्सन भइहाल्यो। The development of banking system in Nepal has involved significantly over the years from traditional to modernized system. Here are the overview of the development banking system. सबैभन्दा पहिला नेपालको विकासक्रम हामीले हेडिङ लेख्नुपर्छ कि नेपालको विकासक्रम, डेभलपमेन्ट अफ ब्याङ्किङ नेपाल। त प्राचीन काल, सबैभन्दा पहिले प्राचीन काल। प्राचीन कालमा कस्तो किसिमको ब्याङ्किङ सिस्टम थियो भने प्राचीन समयमा साहु महाजनले ऋण दिने काम गर्थे र ब्याजको रूपमा श्रम, अन्न, घिउ आदि लिने कार्य गर्थे। पुरानो समयमा बार्टर सिस्टम थियो। बार्टर सिस्टम भनेको कुनै पनि सामान दिँदाखेरि त्यसको बदलामा, त्यसको एक्सचेन्जमा के लिनुपर्छ भने जस्तै कसैले कसैलाई भन्ने कि खेतमा काम गर्दिन, श्रम लिनुपर्छ वा केही धान चामल यिनीहरूले चाहिँ ट्रान्जेक्सन हुने गर्थ्यो पहिले पुरानो समयमा, जसलाई बार्टर सिस्टम नै इङ्ग्लिसमा बार्टर सिस्टम भनिन्छ। त्यस्तै प्राचीन समयमा साहु महाजनले ऋण दिने गर्थे र त्यसको बदलामा के के श्रम, अन्न, घिउ आदिहरू लिने गर्थे। विभिन्न राजाहरूले आफ्नो समयमा सुन, चाँदी र तामा जस्ता सिक्काहरू प्रचलन चलाई बार्टर प्रणालीलाई अन्त्य गरे। अब विभिन्न राजाहरूको पालामा जस्तै मानदेवले मानाङ्क मुद्रा चलाएका थिए, गुणदेवले गुणाङ्क मुद्रा चलाएका थिए। यस्तै हरेक राजाले आफ्नो आफ्नो पालामा सुनको मुद्रा, चाँदीको मुद्रा, तामाको मुद्रा जस्ता चाँदी सिक्काहरू वा मुद्राहरू चलाएका थिए। र यसले गर्दा चाहिँ के हुन्थ्यो भने कुनै पनि अब बजारमा सामान किनबेच हुन्थ्यो भने त्यो मुद्राको माध्यमबाट हुने गर्थ्यो। योभन्दा पहिले बार्टर सिस्टम थियो, एउटा सामान दिने अर्को सामान लिने गरेर यसलाई बार्टर सिस्टम भनिन्छ। र त्यसपछि मुद्राको परिचालन आएपछि अब जुन ऋण दिने कार्य छ वा कुनै पनि लेनदेनको कार्य छ त्यो मुद्रामा हुने गर्थ्यो। त्यस विक्रम सम्वत 1937 मा राणाहरूको पालोमा तेज र थड्डाको स्थापना भएको थियो र तेज र थड्डाले सामान्य जनताको लागि त खोल्यो, तर यसमा सामान्य जनताहरूको लागि यसमा इन्ट्री नै थिएन। राणाहरूले मात्र कारोबार गर्ने, राणाहरूले ऋण दिने, राणाहरूले ऋण लिने, जुन पनि राजदरबारमा कारोबार गर्ने कारोबारीहरू थिए तिनीहरूले मात्र यसको लाभ उठाउन सके, यो आम जनताहरूको लागि थिएन। र त्यसपछि प्राचीन कालदेखि अब आधुनिक कालमा परिवर्तन भयो। आधुनिक कालमा सबैभन्दा पहिला आधुनिक कालको प्रणाली सुरुवात विक्रम सम्वत 1993 मा नेपाल ब्याङ्क लिमिटेडको स्थापनासँगै भएको थियो। नेपालको सबैभन्दा पहिलो ब्याङ्क कुन हो त Nepal bank limited. Nepal bank लिमिटेडको स्थापना 1993 कार्तिक 30 गते भएको छ। The modern banking system of Nepal began with the establishment of Nepal Bank Limited 1994 Kartik 30। त्यसपछि नेपाल ब्याङ्क लिमिटेडको स्थापना भए पश्चात विक्रम सम्वत 2013 मा वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। विक्रम सम्वत 2016 मा औद्योगिक विकास ब्याङ्क, यो नेपालको सबैभन्दा पहिलो विकास ब्याङ्क रहेको छ र जो 2016 मा स्थापना भएको थियो। त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भयो 2022 माघ 10 गते। त्यसपछि कृषि ब्याङ्क विकासको स्थापना भएको थियो 2024 मा। र यसरी नै आधुनिक ब्याङ्किङ प्रणालीमा सबैभन्दा पहिला नेपाल ब्याङ्क लिमिटेड, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो र नेपाल राष्ट्र ब्याङ्कको स्थापना भए पश्चात सबै पुरै ब्याङ्किङ प्रणालीमा एउटा मोडर्नाइज सिस्टम ब्याङ्किङ प्रणाली, नेपाल राष्ट्र ब्याङ्कले नयाँ मुद्रा निष्कासन गर्ने र त्यसपछि ब्याङ्किङ प्रणालीलाई कन्ट्रोल गर्नेहरू कारोबार गर्थे र अन्तर्राष्ट्रिय ब्याङ्कहरूसँग पनि यसै क्रममा रिलेसन बनेको थियो। र इक्जाममा लेख्दाखेरि यति मात्र लेख्नुपर्छ किनभने तपाईँलाई टाइम हुँदैन र बढी हामीले लेख्नु पर्दैन। यहाँ भनेको छ उक्त समयमा केही परम्परागत ब्याङ्कहरू मात्र थिए। अब यस टाइममा के थियो भने आधुनिक ब्याङ्किङ प्रणालीमा 1940 सम्म मात्र के थियो भने कि गभर्नमेन्टले मात्र, गभर्नमेन्टको ब्याङ्क मात्र थियो, नेपाल सरकारले खोलेका ब्याङ्कहरू मात्र थिए र यिनीहरूले नै पुरा नेपालभरि सर्भिसहरू प्रोभाइड गर्थे। कुनै पनि यस्तो टाइममा कुनै पनि प्राइभेट ब्याङ्क थिएन। पुरै कन्ट्रोल कसको हातमा थियो त? गभर्नमेन्टको हातमा। त्यसपछि उदारीकरण आयो। उदारीकरण भनेको के हो? इकोनोमिक्सलाई, अर्थतन्त्रलाई खुल्ला छोडिदिनु। अर्थतन्त्रमा कसैले पनि बाहिरबाट आएर नेपालमा आफ्नो बिजनेस गर्न सक्छन् वा नेपालबाट बाहिर गएर बिजनेसलाई स्थापना गर्न सक्छन्, त्यसलाई भनिन्छ उदारीकरण। Open market strategy, open market strategy आयो, जसले चाहिँ के भयो भने कसैले पनि, कोही पनि अब व्यक्ति छ भने जुन सरकारी ब्याङ्क पहिला सरकारको कन्ट्रोलमा मात्र थियो, सरकारले मात्र, सरकारी ब्याङ्कहरू मात्र थिए। अब ब्याङ्किङ जुन सिस्टम थियो नि त्यो आम जनताको कन्ट्रोलमा पनि आयो। कसैले पनि ब्याङ्क खोल्न सक्थ्यो, निजी लगानीमा पनि ब्याङ्क खोल्न सक्थ्यो, त्यस्तो किसिमको आयो सरकार आर्थिक उदारीकरणमा। र सबैभन्दा पहिला 1941-42 को दशकमा सुरुवातमा भएको आर्थिक उदारीकरणले नेपालको ब्याङ्किङ क्षेत्रमा उल्लेखनीय परिवर्तन ल्याएको थियो। 1984मा पहिलोपटक विदेशी ब्याङ्कको लगानी संयुक्त नबिल ब्याङ्कको स्थापना भयो। 1984 भनेको 2041 भयो नेपालीको डेट, र यसै टाइममा नबिल ब्याङ्कको स्थापना भएको थियो विदेशी लगानीमा। ओके, जस्तै नेपाल अरब ब्याङ्क लिमिटेड थियो, जसलाई आज नेपाल ब्याङ्क लिमिटेड भनिन्छ, नबिल ब्याङ्क भनिन्छ। त्यसपछि ठुलो सङ्ख्यामा विदेशी ब्याङ्कहरू नेपालमा छिरिए, जस्तै नेपालमा इङ्ल्यान्डको ब्याङ्क इन्डेसियस ब्याङ्क, बङ्गलादेश ब्याङ्क, त्यसपछि हिमालयन ब्याङ्क, पाकिस्तानको हबिब ब्याङ्कहरू सबै मिलेर नेपालमा ब्याङ्कहरू खोले। जस्तै इन्डियाको एसबिआई ब्याङ्क नेपालमा आएर लगानी गरेर नेपालमा विदेशी ब्याङ्कको भेन्चरमा ब्याङ्कहरूको स्थापना हुन थाल्यो। अब यस समयमा के थियो भने मात्र सरकारी ब्याङ्क नभएर विदेशी ब्याङ्कहरू पनि धेरै थिए र त्यसपछि 2059सम्म नेपालको निजी लगानीमा पनि ब्याङ्कहरू खुल्न थाल्यो र लुम्बिनी विकास ब्याङ्क सबैभन्दा पहिलो निजी लगानीमा खोलेको ब्याङ्क रहेको छ। र यसै समयमा नयाँ प्रविधिहरूको सहित ब्याङ्किङ सेवाहरूको पनि सुरुवात भयो। र यसै 2041-42 को सम्बन्धमा जब ब्याङ्कहरूको इन्ट्री हुन थाल्यो, त्यसै टाइममा नेपालको ब्याङ्किङ सिस्टममा कम्प्युटर प्रणाली लागू भयो र नेपालमा पनि जस्तै ATM card, chequebook, ATM card, Kumari bank, internet bank जस्ता सुविधाहरू आउन थाले। ब्याङ्कमा पनि एटिएम कार्ड, जस्तै एभरेस्ट ब्याङ्कले एटिएम ल्यायो, कुमारी ब्याङ्कले इन्टरनेट ब्याङ्किङ सेवाहरूको निर्माण गर्यो। र यस क्रममा हामीले यसरी इक्जाममा पनि लेख्न सक्छौँ कि आधुनिक ब्याङ्किङ प्रणालीमा आधुनिक यानि कम्प्युटर प्रणालीको सुरुवात भयो र यसै क्रममा चाहिँ एटिएम कार्ड र इलेक्ट्रोनिक सर्भिसहरूको पनि सुरुवात भएको थियो। त्यसपछि आर्थिक उदारीकरणको प्रारम्भ यो भइसकेको छ। त्यसपछि नियामक परिवर्तन, आर्थिक उदारीकरणपछि नियामक परिवर्तनहरू के कस्तो भयो भने नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2057मा के भएको थियो भने अब नेपालमा धेरै ब्याङ्कहरू खोलिसक्यो। अब नेपाल राष्ट्र ब्याङ्क पुरानो आफ्नो एक्टको आधारमा पुरानो उद्देश्यलाई पुरा गर्ने चलिरहेको थियो र नेपालमा धेरै ब्याङ्कहरू खुलिसकेको छ। अर्थतन्त्र सानो र ब्याङ्कहरू धेरै छन्। अब यिनीहरूलाई कन्ट्रोल गर्न एकदमै गाह्रो पर्यो। अब यस्तो अवस्थामा के भयो अनि त्यस्तै टाइममा के भयो त, जति यो नेपालको ब्याङ्क थियो, वाणिज्य ब्याङ्क थियो पनि डुब्न लागेको थियो, कृषि विकास ब्याङ्क थियो पनि डुब्न लागेको थियो। अब सबै ब्याङ्कलाई कन्ट्रोल गर्नुपर्छ भने नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सरकारले इङ्ल्यान्ड गभर्मेन्टसँग मिलेर, त्यसपछि चाहिँ सरी ब्रिटिस गभर्मेन्टसँग मिलेर र वर्ल्ड ब्याङ्क, आइएमएफहरू यिनीहरूसँग मिलेर चाहिँ नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम ल्यायो, जसमा नेपाल राष्ट्र ब्याङ्कको रिकन्स्ट्रक्ट गरियो र वाणिज्य ब्याङ्क, सरकारी ब्याङ्क जतिहरू पनि थियो त्यो ब्याङ्कहरूको फेरि उद्देश्यहरू, तिनीहरूको नियमहरू र त्यसलाई रिस्ट्रक्चर गरेर पुनः त्यसको संरचना गरियो। अनि त्यसै क्रममा चाहिँ नेपालको ब्याङ्किङ सिस्टमलाई मजबुत बनाउनको लागि छत्ता ऐन ल्यायो। छत्ता ऐन भनेको ब्याङ्क तथा वित्तीय सम्बन्धी ऐन रहेको छ, जसमा चाहिँ के भयो भने योभन्दा पहिले के थियो भने जति पनि नेपालमा ब्याङ्कहरू थिए त्यो सबैको आफ्नै कानुन थियो, आफ्नै रुल्स रेगुलेसन थियो। तर यो छत्ता ऐन आइसकेपछि यो जति पनि ब्याङ्कको नियम कानुन रहेको छ त्यो सबै एउटै ऐनको भित्रमा राख्यो। अनि त्यसपछि चाहिँ के भयो, जति पनि ब्याङ्कहरू छन् सबैले के को आधारमा काम गर्ने, के को आधारमा तिनीहरूले फङ्सन पर्फर्म गर्ने भने यो छत्ता ऐन, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2063 ऐन। त्यसपछि अब चाहिँ हालमा चाहिँ 2073 रहेको छ।
10 वर्षपछि यसको फेरि संरचना गरेर यसको परिवर्तन गरियो र पहिले आएको थियो छत्ता ऐन 2063। त्यसपछि विक्रम सम्पत्ति शुद्धिकरण गर्न, अब जुन चाहिँ टेररिस्टहरू अट्याकहरू हुनका लागि जुन फाइनेन्सिङ गर्ने गर्छन् पाकिस्तानबाट नेपालमा वा अन्य देशहरूबाट फाइनेन्स गर्ने गर्छन् आतङ्कवादीहरू, आतङ्कवादी सङ्गठनहरू वा नेपालमा जुन ट्याक्स चोरी गर्ने गर्छन्, करप्सनहरू गर्छन्, त्यस्तो प्रक्रियाहरूलाई, त्यस्तो कार्यहरूलाई रोक्नका लागि मनी सम्पत्ति शुद्धिकरण निवारण ऐन पनि ल्याइएको थियो र त्यसपछि मर्जर र प्राप्ति नीति पनि ल्यायो। नेपालको सानो अर्थतन्त्रमा धेरै ब्याङ्क थियो। अब सबै धेरै ब्याङ्क भएको कारणले के हुन्छ भने त्यहाँ अब मानौँ एउटा सानो मार्केटमा हजारौँ दोकान खोलिसकेपछि के हुन्छ, कुनै पनि मार्केट सबै जति पनि पसलहरू छ सबै डुब्न थाल्छन्, किनभने तिनीहरूसँग कस्टमर नै आउँदैन। कस्टमरभन्दा बढी के हुन्छन्, दोकानहरू खुलिसकेका छन्। त्यस्तै ब्याङ्क नेपालको अर्थतन्त्र सानो छ, यसमा आवश्यकताभन्दा बढी चाहिँ ब्याङ्कहरूको सङ्ख्या खुलिसकेको छ। त्यसलाई कन्ट्रोल गर्नका लागि मर्जर र प्राप्ति नीति ल्यायो। नेपाल राष्ट्र ब्याङ्कले धेरै लोभहरू देखाएर ब्याङ्कहरूलाई मर्जर गर्नका लागि आकर्षित गर्यो कि दुईवटा तीनवटा ब्याङ्क मिलेर एउटा ब्याङ्क बन्यो भने तिनीहरूसँग अझै पनि मार्केट क्यापिटल बढी हुन्छ र पुँजी पनि धेरै हुन्छ, जसले चाहिँ तिनीहरूले आफ्नो ब्याङ्कलाई अझै प्रफिटेबल बनाउन सक्छ। त्यसरी गरेर चाहिँ मर्जर प्राप्ति नीति ल्यायो, जसले गर्दा चाहिँ हालमा पहिले 26वटा ब्याङ्क थियो भने आज गएर आजको 20वटा ब्याङ्क मात्र रहेको छ। त्यस्तै ब्याङ्किङ क्षेत्रमा स्थिरता, यसै क्रममा नियमित परिवर्तनहरू आइसकेपछि नेपालमा के भयो, ब्याङ्किङ क्षेत्रमा स्थिरता देखियो। नेपालको ब्याङ्किङ क्षेत्र जब डुब्न थालेको थियो त्यो एकदमै फेरि स्थिर हुन थाल्यो र प्रफिटेबल बन्न थाल्यो। पारदर्शिता, नेपालको ब्याङ्किङ क्षेत्रले कुनै पनि कारोबार चाहिँ करप्सन कन्ट्रोल भइहाल्यो। नेपालको ब्याङ्किङ क्षेत्रमा करप्सन कन्ट्रोल भयो। नेपालको ब्याङ्किङ जति पनि सेक्टरहरू छन् सबैले चाहिँ आफ्नो एकदमै इमान्दारीपूर्वक काम कार्य गर्न थाले। त्यसपछि वित्तीय अपराधहरूलाई रोक्न मापदण्डहरू पनि ल्याएको थियो यसै क्रममा र यसै क्रममा चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रमा धेरै सुधार देखियो। र हालको अवस्था कस्तो छ भने ब्याङ्कको हालको अवस्था हेर्दाखेरि नेपालमा एउटा केन्द्रीय ब्याङ्क रहेको छ, 20वटा वाणिज्य ब्याङ्क, 17वटा विकास ब्याङ्क, 17 वित्तीय कम्पनी र 55 लघुवित्त कम्पनी र एउटा लगानी एउटा इन्फ्रास्ट्रक्चर ब्याङ्क रहेको छ, पूर्वाधार विकास ब्याङ्क रहेको छ। र जो चाहिँ 11,500 भन्दा बढी ब्याङ्कहरूको शाखाहरू रहेका छन्। नेपालको 753 स्थानीय तहमध्ये 752 स्थानीय तहसम्म नेपालको ब्याङ्किङ क्षेत्र ब्याङ्कहरू पुगिसकेका छन्। र यो रहेको छ हालको अवस्था। र यस एन्सरलाई एन्ड कसरी गर्ने त यसरी नेपालको आर्थिक ब्याङ्किङ प्रणालीले सीमित र सहकारी नियन्त्रणमा आधारित प्रणालीबाट थप विविध प्रविधि चलित समावेशी प्रणालीमा रूपान्तर भएको छ। यसरी यसै प्रश्नको उत्तर तपाईले यसरी लेख्नु पर्छ। तपाईले यो भिडियो कस्तो लाग्यो, केही कमी कमजोरी देख्यो भने प्लिज कमेन्टमा भन्नुहोला। आउँदो भिडियोमा म यसलाई सुधार गर्नेछु। धन्यवाद।